नि त हो।
यो वाला। यो चाहिँ हाम्रो अर्ग्यानिक सिकुटी डेमाले आफ्नै हातले बनाउनु भयो। सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै छौँ, तर पेटमा मुसा कुदिरहेछ आज चाहिँ। त्यही कारणले आज चाहिँ बुढी पनि छैन क्या मेरो, अनि बुढी माइत गएको छ होइन। त्यही माइत गएको बेला मौका छोपेर आज चाहिँ डुल्दिएको गाउँ, जेसुकै होस् बुढीले थाहा नपाउनु त हो। बुढी हुँदाखेरि कहीँ जानै नदिने, पिटिक्कै गाली गर्ने, अहिले म भनिदिइहाल्ने। त्यही भएर आज बुढीको आँखा छलेर जाँदैछु। गलत काम गर्दैछु मैले, किन भन्दाखेरि चटपटे लभर हो क्या हामी चाहिँ। लगभग गफ गरेको होइन, हाम्रो दिदीबहिनीहरूलाई पनि जित्छौँ होला क्या हामीले चटपटे खानुमा चाहिँ। हाम्रो गाउँको केटाहरू चाहिँ त्यस्तो छौँ। मेरो साथीहरू सबैजना चटपटे लभर हो होइन। गाउँको जति पनि मेरो साथीहरू छ, चटपटेमा केटीहरूले पनि जित्दैन होला क्या खानुमा, त्यति धेरै खान्छ क्या। चटपटे लभर हामी चाहिँ। चटपटे भने चाहिँ पाछो थाप्दा पनि पर्छौँ होला। त्यही भएर हेर्नु न, अँध्यारोमा मङ्गलसिद्धि भन्ने ठाउँ जाँदैछौँ, एउटा खोला पार गरेर। अनि चाजु भन्छ यो ठाउँ चाहिँ होइन। हेर्नु न, केही त देखिँदैन। यी जुत्ता सुत्ता कसेर सट्ट यो वाला नि फेरि पुरै काहीँ नभएको नि फेरि। अनि चटपटे खान जाँदैछौँ हामी चाहिँ। अहिले रातिको 8:30 भइसकेको छ होइन। अनि पारी डेमा डेमा भनेर बोलाउँछौँ हामी। अन्त नि डेमा उठ्नुहुन्छ कि हुन्न, 8:30 बजी भुल जस्तो गएर हामी चाहिँ डेमा चटपटे खानु मन लाग्यो भनेर चाहिँ डेमालाई हामी किचकिच गर्नेछौँ अनि खाएर बनाउनेछौँ। ओइ आर्य भाइ, हामी चारजना छौँ, आर्य भाइ, मिनेश भाइ, सुमन भाइ, हामी चारजना छौँ। के टेकेँ मैले? ए मुला पानी खोला आइपुग्यो भन्नु पर्दैन। अहिले चाहिँ टक्कसँगले हामी काँसघारीमा आइसक्यौँ होइन। यो काँसघारीमा चाहिँ डेटिङ बस्नेहरू पनि हुन्छ है, तर कहिलेकाहीँ कहिलेकाहीँ भेटिन्छ। अनि मेरो चाहिँ फ्ल्यास लाइट आँखामा बलेकोले गर्दा केही पनि देख्दिनँ। अनि आज चाहिँ हामीले चटपटे पनि खानेछौँ, चटपटे 5-6 प्लेट खानेछौँ होइन, थाल भनिदिउँ न सिधै, 5-6 थाल खाने। अन्त त्यस पछाडि सिकुटी पनि पाउँछ, सिकुटी खाने। अनि त्यस पछाडि चिसो खाने। किन ओइ अरे भाइ, कहाँ हो तिमीहरू? थुक्क बाटो त यता रहेछ नि त, पर्ख त मलाई, म आइरहेको छु सिधै। आज चाहिँ कता? किनभने मेरो क्यामेरा आँखा अगाडि छ नि त। यता आऊ त सिधै, मलाई समाउ त मेरो हातमा प्लिज। हेर मलाई समाउ यो हात। कहाँ छौ तिमी? खोइ ल एक दुईवटा कुरा भन न, हामी कहाँ जाँदैछौँ? चुप लाग बिस्तारै, मेरो बुढीले देख्छ भ्लग फेरि। हामी कहाँ जाँदैछौँ?
डेमाकोमा।
के गर्नु?
के गर्नु, चटपटे लभर पऱ्यौँ।
त्यही त, सबै चटपटेमा त कसम केटीहरूलाई पनि जितिन्छ होला नि खानुमा।
जितिहाल्छु नि।
ल तिम्रो गर्लफ्रेन्डलाई जित्छौ?
गर्लफ्रेन्ड हो नि त।
कसम ब्रेकअप भएको तिम्रो?
के ब्रेकअप, मेरो केटी छैन।
अँ कम्ती सोझो हुँदैन भिडियोमा त, अहिले क्यामेरा बाहिर होस् त। ल छिटो जाउँ छिटो जाउँ। हाम्रो मिनेश चाहिँ अगाडि नै गइसकेको छ, गर्लफ्रेन्डसँग बोल्दै जाँदै होला त्यो। कस्तो जाडो यार, हेर्नु न। हाँ प्ले बोय हो त्यो, प्ले बोय हो भनेपछि धेरै गर्लफ्रेन्ड छ त्यसको। ठिक छ ठिक छ। हेर्नु न, चुरोट खाने दिन आए। जाडो यति धेरै बढेको छ, जाडो यति धेरै बढेको छ, अचम्म पुस अन्तिम अन्तिम भनौँ होइन, अनि माघ नलागि नै कति धेरै जाडो, कति धेरै जाडो, के भन्ने यस्तै हो। सिङ्गल साथीहरूलाई चाहिँ एकदमै गाह्रो भएको होला है जाडोमा होइन। अरे भाइ, तिमीलाई अरे भाइ गाह्रो हुन्छ होला है, सिङ्गल छौ नि त तिमी, बिहे गरिहाल्नेलाई पनि गाह्रै हुन्छ नि, कम गाह्रो हुन्छ। अरे भाइ कति पैसा पुग्यो तिमीलाई आज? अहिले चाहिँ हामी सुकुना खोला भन्ने ठाउँ आइसक्यौँ। यहाँबाट चाहिँ 5 मिनट मात्रै लाग्नेछ। गएर डेमालाई ढोका ढक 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 गरेर डेमा आयौँ है हामी, तपाईँलाई दुःख दिन राति राति नरिसाइकन उठिदिनु होला भनेर चाहिँ। ओइ गोबरमा ला हौ भन्दैन त हौ केटा हो यार, टेट गोबर सम्फे भइगयो नि यार। ल अब बाटैदेखि नै एकैचोटि चटपटे पसलमा भेट्नेछौँ है त तपाईँहरूसँग। फाइनली हामी चाहिँ डेमाको घर आइपुग्न लाग्यौँ होइन। डेमा रिसाउनुहुन्छ होला, राति राति किन आएको, टाइम नभएपछि दिउँसो भन्नुहुन्छ होला, रिसाउनुहुन्छ। त्यही भएर मक्ख पारेर फकाइ फुलाइ गरेर मात्रै डेमालाई चाहिँ उठाउनुपर्छ है केटा हो। होस् नत्र चोर भनेर फेरि ढुङ्गा मुढा पनि हुनसक्छ नि फेरि, गाउँघर यस्तै छ। बिस्तारै फकाउ है केटा। अरे भाइ आइपुग्यौँ है, आइपुग्यौँ हामी। कति साह्रो जाडो कसम, हात त कक्रेर आएर भाइ, तिम्रो कक्रेको छैन?
म रोड।
बाफ्रे बाफ। डेमा डेमा सुतिसक्नु भएको कि छैन? ए बिचरा डेमा सुतिसक्नु भएछ। डेमा एकछिन दुःख दिनु पर्यो भनेर नि, के गर्नु डेमा बेलाले नै पुग्दैन हो हामीलाई त दिउँसो आउनु पनि। एकछिन डेमा उठिदिनुहुन्छ कि भनेर नि डेमा यसो अलिकति चटपटे खाऊँ भनेर। उठिदिनुहुन्छ डेमा? हुन्छ। चटपटे डेमा खाऊँ भनेर नि, चटपटे बनाइदिनु होला डेमा 50को सुरुमा।
अनि चिसो सिसो मागौँ ल।
मात्रै रहेछ।
ल डेमा नरिसाउनु है, जहिले राति बेला नभएको जस्तो आइन्छ र बिचरा निन्द्रा मात्रै डिस्टर्ब डेमाहरूको।
किन?
50को डेमा बनाइदिनुहोस् ल। ल बेला हुन्छ डेमा, काम त छैन डेमा, केही न केही भतुवा लागेर हिँड्नु, तर पनि टाइम नै पुग्दैन, यस्तै हो, लफङ्गा भएर हिँडेको छ काममा काज। राति राति डेमालाई दुःख दिनु। एउटा चिसो पनि दिनु न ल डेमा, 1.5को छ डेमा, हेर्नु त डेमा फ्रिजमा छ भने एउटा। खै डेमा, ए यो कति पर्छ डेमा यसलाई?
180।
180। फ्रिज चालु गर्नु भएको छैन?
अब फेरि चलाउनु साह्रै चिसो हुन्छ नि।
होइन डेमा, अँ नचलाउनु भएकै राम्रो क्या।
चलाएको छैन।
50को बनाइदिँदै हुनुहुन्छ? ल डेमा हिसाब अहिले गरौँ ल खाइसकेर।
कतिवटा गिलास दिनु?
गिलास डेमा 4जना छौँ। हजुर ल दिनु न डेमा, म लगेर जान्छु ल गिलास पनि। बिचरा जहिले डेमाहरूलाई राति।
होइन, हुन्छ।
खै डेमा हेर ल डेमा, ए ल डेमा ल हुन्छ, बिस्तार बनाइदिनुहोस् न।
भइहाल्छ, दमक गएको थियो, दमक आएर सुतेको भयो।
फाइनली चटपटे पनि बनिसक्यो होइन, डेमाले मिठो बनाइदिनु भयो। हेर्दै खाउँ खाउँ लाग्छ, डेमाको चाहिँ हातको चटपटे नै असाध्यै मिठो हुन्छ। एक थाल चटपटे 5 मिनट, ए 1 मिनट पनि लागेन है सक्नु, फिनिस। कतिको पिरो लाग्यो? बब्बाल पिरो लाग्यो, एकदमै धेरै पिरो। प्लस हामीले सिकुटी पनि मगाएको छौँ डेमालाई, हेर्नु न लोकल सिकुटी पाउँछ चाहिँ रम्पम सम्पम मिक्स गरेर होइन, एक प्लेट सिकुटी पनि मगाएको छौँ। चटपटे त चिल्ली पै भयो। मेरो चाहिँ चिसो बाँकी छ, म चाहिँ स्लोमा खान्छु नि त, चिसो धेरै खान सक्दिनँ। यसको पनि सिधै नै सक्यो। भाइको चिल्ली हाँस्छ फेरि, हेर्नु स्माइल दिएको त थोरै लजालु मुस्कान पनि। सो फाइनली यो चाहिँ हाम्रो अर्ग्यानिक सिकुटी डेमाले आफ्नै हातले बनाउनु भएको, यो चाहिँ यति स्वादिष्ट छैन, हेर्दै खाउँ खाउँ लाग्दा। डेमाको चाहिँ यो पसलमा चाहिँ यो नै सबभन्दा धेरै चल्छ क्या, यो डेमाको होटलमा चाहिँ। यो खानको लागि मान्छेहरू चुलाचुली बुकुवादेखि लिएर उता हात्तीलेदासम्मको आउनुहुन्छ अरे यहाँ, डेमाले नै आफै भन्नुहुन्छ होइन, त्यति साह्रो फेमस छ यो चाहिँ। ओ बोल्दा बोल्दै यिनीहरूले त यार खाइसक्यो त अनि। बोल्नै नहुने रहेछ, धेरै बोल्नै नहुने रहेछ, केटाले सबै सक्ने भयो। खाऊ खाऊ केटा हो, जाडो महिनामा खाऊ, मस्ती गर, तिमीहरूको आजको दिन राम्रो रहेछ। 240 रुपियाँको एक प्लेट सिकुटी र 20 रुपियाँ गोटाको दुईवटा चाउचाउ। कति मिनटमा फिनिस भयो?
एक सेकेन्ड,
एक सेकेन्ड त गफ नदेऊ न, एक मिनट।
एक मिनट।
आज मोबाइललाई चाहिँ म पछार्छु होला, फ्ल्यास लाइट किन निप्दैछ कुन्नी। फाइनली फेरि अर्को लट चटपटे पनि डेमाले बनाइदिइसक्नुभयो।
आयो हो।
खाऊ अरे भाइ खाऊ, तिम्रै मस्ती छ आज।
चटपटे चाहिँ त्यहीँ मोबाइलै देखाएको नि।
डेमा म यहाँ भिडियो गर्दा गर्दै नि सक्ने रहेछ नि त
अनि भिडियो गर्दा गर्दा खाइसक्छ सबैले।
सबै। फेरि डेमा खिच्नै पऱ्यो, डेमालाई बनाउनु भएको चटपटे हेर्नु कति सकिसक्यो। ओइ छिटो आइज, यहाँ सकाइसक्यो, हेर्दा कति खाँदा मुख पनि डेमा यस्तो बनाउँछ नि त खाँदा।
अनि त हो।
यो वाला त्यो हेर्नु त। ल ल हामी पनि खाऊँ ल। डेमा पानी पनि ल्याइदिनु, ए ल्याइदिनु भएको
त्यहाँ पानी छ।
520 भएको नि डेमा। ए डेमा खुजुरै खुजुरा रहेछ, ल आरामले पुग्ने रहेछ,
खुजुरै मात्रै रहेछ पैसा।
टन्नै पुग्ने रहेछ। 520 बजाइएछ केटा।
520।
चटपटे नखाइकन बरु भात चाहिँदैन चटपटे भनेपछि त।
हो नि।
ए बानी भएको नि डेमा, यहाँ खाने बानी मिठो लाग्छ फेरि यहाँ चटपटे, पहिल्यैदेखि खाएको।
गर्नु
खुजुरै खुजुरा लगिदियो डेमाको। डेमा लु भइहाल्छ।
हुन्छ।
1 2 3
4
780
पछि होला नि नानी, अलिक गर्नु त, गर्नु त ल, गर्नु ल।
80 भयो डेमा। हुन्छ डेमा, ल गर्नुभयो डेमा?
म त राम्रो गनेको छुइनँ, तर पुग्दैन त्यहाँ गर्नु है।
हुन्छ डेमा, पढ्दैन। हुन्छ डेमाले गनिसकेपछि त पुगिहाल्छ नि डेमा।
होइन नि, भरे म त भुल्छु पनि, उता गर्नु है।
किन 30 रुपियाँ? ल डेमा अब लाग्यो ल, बिचरा राति राति दुःख दिउँ।
ल ल नानी, के को दुःख नानी, दुःख माऱ्यो भने त दोकानै गर्नु हुँदैन नानी।
ल डेमा अब बनाइदिनुहुन्छ राति राति आउँदा पनि। ल डेमा अब सुत्नुहोस् है अब बिचरा केटा हो। पैसा त ओइ मलाई प्रपोज गरेको, घोडा टेकेर गर ल, घोडा टेकेर। म एक्सेप्ट गर्नु पनि सक्छु नगर्नु पनि सक्छु है, तिम्रो प्रपोज गरेमा भर पर्छ। ल घोडा टेक पहिला, छिटो न लु। ल के भन्छ म सुन्छु म। ठुक्क यो मेरो मोबाइल त साँच्चै अलिकति पैसा भएको भए कसम फुटाएर प्लाङ प्लुङ टोइलेटमा फालिदिन्थेँ यार। फ्ल्यास लाइट बल्छ होइन, बोल्दा बोल्दै अनि निभि जान्छ क्या, के खालको अचम्म लाग्दो यार। नक्कले फोन पनि यार, झिल्के क्या फोन पनि, अचम्म लाग्दो। अरे भाइ यो फोनलाई त म गु पुसेर फालिदिन्छु होला, अलिक आइफोन किन्ने हैसियत भएछ, अगाडि हिँड न यार। अनि चिसो पनि खायौँ होइन, लगभग हामीले 520 रुपियाँ खाएर आएछौँ चारजनाले। के गर्नु जाडोमा, जाडो महिनामा चिसो फ्रिजको चिसो खाने भनेको चाहिँ हामी मात्रै होला यार, कसम हाम्रो गाउँको मान्छे मात्रै हो। तातो पानी सातो पानी खानुपर्ने हो केटाहरूले।
ल एउटा चक्लेट।
अरे भाइलाई दिए त
दुई हात थाप्छ त, एउटा मात्रै दिन्छु।
केटाहरू जाडोले थरथर भइरहेछ, चिसो खाएर आइरहेछ। अचम्म लाग्दा के अचम्म हो नि यो। चटपटे लभर भइसकिसकेन गफ गरेको होइन छोरी मान्छे ओइ कता हौ, छोरी मान्छेलाई पनि जित्छ क्या हाम्रो केटाहरूले चटपटे खानुमा चाहिँ। साँच्चै च्यालेन्ज चाहिँ गर्नु पऱ्यो भन्दाखेरि दिदीबहिनीहरूले सक्नुहुन्न केटाहरूलाई। आइया यो कहाँ हो, हिँड न अगाडि जान यार, क्यामेरा देख्दिनँ नि त म, फ्ल्यास लाइट छ अगाडि।
आँखामा बाल्छ नि।
यता रहेछ नि त नि बाटो। जस लास्टै गाह्रो जाडो महिनामा चिसो खाइयो चटपटे खाइयो। यी हेर्नु न, माइत बुढी गएको मौका त उठाइ त हालिदियो। बुढीले भिडियो हेऱ्यो भने पनि के गर्नु, अरूसँग सल्क्यौँ भने थोप्राले पत्याउँदैन। यसो चटपटे मात्रै खाएर आएको ल इमान्दारपूर्वक। हामी त्यस्तो तलमाथि कहीँ गएनौँ होइन साथी, त्यस्तो छैन, चाहन्छौ तर मिल्दैन।
उता हो।
उता ए ल नि त, ल यता डाइरेक्ट खोलामा भ्लग बनाउने अब, किनभने त्यो बाटो नै सानो अति भयो क्या। ल बरु त्यस्तै होइन, हामी फेरि पनि अब आफ्नो गन्तव्यतिर लागिसकेको छौँ। जे होस् राति राति चटपटे खानु गइयो, टन्न खाएर पनि आइयो। घरमा मम्मीले थाहा पाउनुभयो भने चाहिँ हामीलाई गाली गरेर मात्रै होइन, टक्सिङ पनि हान्नुहुन्छ टाउकोमा, टक्सिङ टक्सिङ। किनभने चटपटे नखाऊ जन्डिस हुन्छ, घरमा खाना टन्न खाऊ, बरु तिमीहरूले कोदोको ढिँडो खाऊ यो चटपटे खानुभन्दा भन्नुहुन्छ नि त मम्मीले। मम्मीको आँखा छलेर आएको त्यहाँ देख्नुभयो पारी एकजना दिदीले, छिमेकी दिदीले भनिदिनुहुन्छ होला, भाइहरू त राति राति चटपटे खानु पो जाँदै थियो काकी भनेर सुनाइदिनु भयो भने त ढाड त पिल्सिहाल्छ नि, अरू त के भन्नु र होइन। त्यही हो, अनि खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। एकदमै जाडो बढेको छ, स्टे सेफ भन्न चाहन्छु, सेफ हुनु होला। हेर्नु न, अनि कता हो बाटोमा हेर्नुपर्छ है, यता रहेछ। सेफ हुनु होला, आफ्नो ख्याल राख्नु होला। जाडो चिसो पसेपछि त रातभरि टोइलेट कुद्नु पर्दछ। मेरो त अस्ति पखाला चलेर टोइलेट कुद्दा कुद्दा टोइलेटमै सुत्दा सुत्दा टोइलेटमै बास भयो मेरो त, चिसो छिरेर नि। खुसी रहनु होला। जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म म जस्तो मान्छेको भिडियो हेरिदिनु भयो, thank you so much. हजुरहरूले आँटेको कामहरू सबै पुगोस्। कन्या केटाकेटीले हेर्नुभएको छ भने तपाईँहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड सफल होस्, विवाहितमा परिणत होस्, तपाईँहरूको जीवन सफल होस्, त्यस्तो म त आशीर्वाद दिन्छु नि त फेरि फ्याट्टै। अन्त नि अरू के भन्छ, नयाँ भने सब्सक्राइब गरिहाल्नु होला, सब्सक्राइब गरिहाल्नुहोस्। दुई दिनको जिन्दगी के छ र। मेरो मोबाइल एकदमै चञ्चले गऱ्यो, घरि फ्ल्यास लाइट जान्छ घरि बल्छ, त्यही कारणले अब चाहिँ भिडियो अन्तिम गर्न चाहन्छु। हस् त गुड नाइट भन्न चाहन्छु। अहिले चाहिँ 10 बजिसकेको रहेछ होइन। तपाईँहरूको माझमा मेरो भिडियो आइपुग्दाखेरि कति बज्छ त्यो चाहिँ थाहा भएन, तर मेरोमा चाहिँ अहिले 9 बजिरहेको छ रातिको। त्यही हो, खुसी रहनु, आफ्नो ख्याल राख्नु, जाडो महिना छ, सेफ हुनु होला। आजलाई चाहिँ यति भन्दै चटपटे लभर राति राति कुदियो। ल भन्दै त भइगयो, छिटो बाई बाई भनिहाल ल।
Bye bye.
हस् बाई बाई हजुरहरू ल।